नमस्ते साथीहरू, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी गाउँमा अर्गानिक तरिकाले यो के भन्छ काठको ठेकीमा मोही कसरी मोही पार्छौँ भनेर म देखाउँदैछु। म यो भिडियो चाहिँ अलिक धेरै पहिला लिएको भिडियो थियो, जाडो महिनामा। मैले पनि यो मोही पारेको चाहिँ प्रत्यक्ष देख्ने अपर्च्युनिटी मिलेको थियो। मैले हजुरहरूलाई पनि देखाउँदैछु। कति साथीहरूले त यो भिडियो यस्तो खालको भिडियोहरू, यस्तो खालको मोही पार्ने तरिका चाहिँ देख्नु भएको थियो होला, तर कति साथीहरूलाई नौलो हुनसक्छ मलाई जस्तै। हेर्नुहोला, हामी चाहिँ यो दुधहरू चाहिँ यसरी जम्मा गरेर राख्ने रहेछौँ गाउँले पारामा। यसरी के भन्छ यसलाई, यो मदानी के भन्छ थाहा भएन है साथीहरू, मिस्टेक भएको भए I'm sorry, हजुरहरूले लेख्नु होला यसलाई के भन्छ। अनि यसरी ठेकीमा, काठको ठेकीमा त्यो जमाएको दहीलाई राखेर अनि यसलाई के भन्छ, पेल्ने भन्छ के भन्छ है, पेल्नु हुँदो रहेछ। मैले पनि थोरै अनुभव त गरेँ है, अनि मलाई चाहिँ एकदमै राम्रो लाग्यो, रमाइलो पनि लाग्यो है। हेर्दै जानु होला, यसरी हामीले राख्नुपर्ने रहेछ। अनि प्रोसेस अलि लामै हुँदो रहेछ, पानीहरू राखिराख्नु पर्ने रहेछ, तातो पानी चिसो पानी मिक्स गरेर। जाडो महिना भइसकेपछि अलिकति तातो पानीले भाँडाहरूमा लागेको दहीहरू यताउता सबै पखाल पुखुल गरेर त्यही ठेकीमा खनाउनु पर्ने रहेछ। यो ठेकी, काठको ठेकी चाहिँ एकदमै बलियो हुन्छ अरे, बलियो हुँदो रहेछ। यसमा मोही पार्दाखेरि चाहिँ यसमा के भन्छ घिउहरू राम्रो आउने अनि मोही एकदमै मिठो बन्ने हुँदो रहेछ है। यसको चाहिँ त्यो भित्र मदानी भन्ने भित्र राखेर पार्नभन्दा पहिला पनि लामो प्रोसेस हुँदो रहेछ। दहीहरू पानी ठ्याक्कै कति हाल्ने भनेर मिलाउनु पर्ने रहेछ। अनि त्यसपछि सबै यताउता लागेको दहीहरू सबैलाई अन्त नलागोस् भनेर ठक्क पखाल पुखुल गरेर ठेकीलाई सफा बनाउनु पर्ने रहेछ। यो चाहिँ मोही पार्नलाई चाहिँ यो पछाडिको के हो मलाई त्यो आएन, हजुरहरूलाई पनि थाहा छ भने भन्नुहोला। त्यसमा अब हाम्रो मदानीभित्र छिर्यो मदानी, अनि मदानी पछि यो मदानीमा भित्र घुसेको चिज के हो मलाई थाहा भएन। अब त्यहाँ राखेर अब घार घुर्र घार घुर्र पार्न पर्ने रहेछ। हेर्नु न मदानीको त्यो बाँधेको कुरा मैले पनि ट्राई गरेँ बनाउनलाई, तर भराङ र भुरुङ जताततै सेतै सेतै त्यो दही उछुट्टिएर मोही उछुट्टिएर मैले चाहिँ यो सम्भव भएन। यहाँ चाहिँ पार्दै हुनुहुन्छ आमाले, पल्लो घरको आमाले। म चाहिँ धेरै पहिला काठमाडौँ भ्याली बाहिर गएको थिएँ, त्यो बेलामा चाहिँ यो चिजहरू खिच्नलाई एकदमै मेरो लागि नौलो थियो। म एकदमै राम्रोसँग खुसी भएर यो चिजहरू हेर्दै थिएँ, मलाई रमाइलो लाग्यो। हेर्नु न कस्तो राम्रो के यो गरा गुरु गरा गुरु गरा गुरु पार्दै हुनुहुन्छ। हजुरहरू हेर्नुहोला कहाँदेखि हुनुहुन्छ, यस्तो अनुभवहरू हजुरले गर्नुभएको छ कि छैन। यसरी मदानीमा के अरे मोही एउटा छ नि गीत, एउटा मोही पार्ने घारा घुर्र मदानीमा दही भन्छन् नि। अनि हेर्नु न मदानीले ठेकीमा गएर ग्वार्र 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 पारेर दहीलाई मजासँग पानीमा, दही र पानी एकदमै घोल्नुपर्ने रहेछ। जति सक्दो ग्वार्र ग्वार्र पार्यो, जति सक्दो ग्वार्र पार्यो त्यति नै राम्रोसँग भित्रभित्र घिउ पस्ने रहेछ। कति राम्रो हुने रहेछ। सबैजनालाई स्वागत छ है मेरो भिडियोमा, युट्युब च्यानलमा। फेरि पनि भिडियो हेरिदिनु भएको छ, हजुरले माया गरिदिनु भएको छ। मैले त आज यो सबै आफूलाई नौलो लागेको भएर सबै राखेँ। हेर्नु न मैले यसरी हेरेको पनि छु, घ्वार्र घ्वार्र गरेर भइरहेको छ। यसरी घिउ के भन्छ मोही मस्काएर निकालेको मोही, अनि त्यसपछि घिउ, नौरी घिउ साह्रै मिठो हुँदो रहेछ। बिहान बिहान भोइस ओभर दिएको हेर्नु साथीहरू, हाई हाई आएर यो मोही पारे भन्दा पनि मलाई हाई बेसी आयो, के भएको कुन्नि यस्तो। म यत्तिकै यही मोही पार्दाखेरि नै गफ गरेको भोइसमा राख्न मन लागेको थियो। कता कता फेरि म्युजिक बज्दो रहेछ गाउँतिर, फेरि कस्तो हुँदो रहेछ भने बिहान बिहानै सबैजना उठेर।
भगवानको गीतहरू लगाएर म्युजिक ठुलो ठुलो बनाउनु रहेछ। तेरो घरमा भन्दा मेरो घरमा ठुलो, मेरो घरमा भन्दा हजुरको घरमा ठुलो भन्दै बजाउनु हुँदो रहेछ। त्यही भएर ओरिजिनल भोइसमा त छोड्ने सम्भवै नहुँदो रहेछ। यी पारिसकेपछि यतिको भएको छ, अझै पनि भएको छैन रे। अब यसलाई फेरि अलिकति तातो पानी हालिवरी अब के के गर्नुहुन्छ देखाउँछु म हजुरहरूलाई। ल यस्तो भएको छ घिउ, अलिअलि अलिअलि घिउ पर्न लागेको हो कि पर्न लागेको हो कि जस्तो लागिसक्यो, परिसक्यो कि हो। अब अहिले आमा आएर हेरेपछि थाहा हुन्छ परेको हो कि परेको होइन भनेर। ए परेछ घिउ त, यही रहेछ हेर्नु त। वाउ वाउ, घिउको यति ठुलो डल्लो के कप्लकै मुखमा हालेर भागौँ जस्तो। तर मैले चाहिँ नहुने यसरी घिउ त खाएन, मैले तताएर चाहिँ खाएँ, मिठो भयो। ऊ त मदानीलाई पनि लगेर कुनामा सजाएर राख्नुपर्ने रहेछ, ठाडो पारेर। फेरि त्यसमा फोहोर लाग्नु भएन, केही गर्नु भएन, छोपेर राख्नुपर्ने रहेछ। अर्कोचोटि फेरि मोही पार्ने बेलामा पखालेर फेरि त्यसरी घर्र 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 पार्नलाई साह्रै राम्रो, साह्रै रमाइलो, हेरिराखौँ जस्तो। हजुरहरूले कति आमामामा हेर्नु न घिउ, आहाहाहा, घिउको डल्लो निस्क्यो निस्क्यो निस्क्यो, साह्रै मिठो घिउको डल्लो। त्यही भएर त सकेसम्म गाउँ हुने मान्छेहरू सकेसम्म गाउँमै बसौँ, यसरी उत्पादन गरौँ, आफ्नो खेतबारीमा यसरी भैँसी पालेर घिउ निकालेर यसरी उत्पादन गरौँ, साह्रै राम्रो है। म पनि मेरो गाउँ भएको भए त म नि जान्थेँ, दुईवटा चारवटा भैँसी पालेर बस्थेँ होला। तर के गर्नु, आफ्नो त छैन। हुने मान्छेहरू चाहिँ गाउँ नछोडौँ है, गाउँ बस्नुपर्छ। हेर्नु त यसरी दुध भैँसी पालेर यसरी दुधलाई जमाएर दही बनाएर यसरी काठको ठेकीमा हालेर मोही घार्रा घुर्र घ्यारा घुर्रा पारेर यत्रा यत्रा डल्ला घिउ निकालेर अनि तताएर तातो भातमा झ्वाइँ पारेर अनि घिउ राखेर अनि त्यसपछि त्यसमा अलिकति हरियो फर्सीको तरकारी अनि अलिकति दुध राखेर लपक्क घिउ र हरियो फर्सी अनि दुध राखेर स्याम्म भात खाँदा त आमामामा टैट साह्रो मिठो पो हुने रहेछ त हौ। मैले त कति खाएँ कति खाएँ, एक हप्ता 15 दिन म कति बसेँ, लास्टै घिउ खाएँ। म त 2 किलो मोटाएर आएको थिएँ हौ त्यति बेला पनि घिउ खाएर मोही खाएर। यो अब यसबाट निक्लिएको मोही फेरि कति मिठो हुने भने जति खाए पनि केही पनि नहुने के। हाम्रो यहाँ काठमाडौँमा लिएर आएर खाएको मोही त 2 गिलासबाट 3 गिलास खायो भने नाक सकर सकर हुने, रुगा लगाएको जस्तो हुने, टाउको दुखे जस्तो हुने हुन्छ नि। त्यो जाडो महिनामा गएको म साथीहरू मोही मिठो लाएर यति धेरै 3-4 गिलास 5-6 गिलास, ए नखाऊ के सानो, धेरै मोही खाँदा बिरामी भइन्छ अरे। त्यसका बाजे के को बिरामी हुने हो। मलाई त जति धेरै मोही खाएँ त्यति खाउँ खाउँ जस्तो लाग्ने, बाक्लो न बाक्लो, कति बाक्लो मोही। अन्त मलाई त कस्तो मिठो लाग्यो, म त खाएँ केही पनि भएन मलाई त। अनि अब त गाउँमा त्यसरी पारेको न के भन्छ उलाएको हुन्छ क्या, फ्रिजमा राखेको हुन्छ न के गरेको हुन्छ, यतिकै ठेकुबाट डेक्चीमा खन्याएर डेक्चीबाट गिलासमा खन्याएर एक गिलास खाएर ढ्याउ गरेर अघाएको त कहाँ के पनि नहुँदो रहेछ, कति चाहिँ मिठो हुँदो रहेछ। म त यो मोही यहाँ अहिले भोइस दिँदाखेरि पनि यो मोहीलाई यति धेरै मिस गरेको छु। ए भगवान्, अब कहिले खाने होला यसरी मोही वाहा। मलाई के जाउँ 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 लाग्छ, आफ्नो समय परिस्थिति हेल्थ अवस्थाले गर्दाखेरि जान पाउँदैन है। अनि साह्रै राम्रो लाग्यो। ल अब फाइनल्ली हाम्रो मोहीको पार्ने कार्यक्रम सकेर अब बाहिर जाडो महिनामा अगेनाको चुलोमा कालो कराईमा यसरी यसरी घिउ राखेर ज्वाइँ ज्वाइँ तताउँदाखेरि त बेग्लै मजा हुने नि, कति मजा हुने, कति मजा हुने। घिउ पनि अलि अलि ठुलो भाँडामा तताउन बसाल्नु पर्ने रहेछ। यो घिउ चाहिँ घिउ अलि उम्लिने पनि हुने रहेछ के। घिउ उम्लिएको त मलाई याद थिएन, तर उम्लिँदो रहेछ घिउ, दुध जस्तै उम्लिँदो रहेछ। यसलाई मजासँग चलाइ चलाइ गरेर तताउनु पर्ने रहेछ। हजुरहरू पनि यसरी तताउनु भएको छ घिउ भन्नुहोला है। मलाई त कति रमाइलो लाग्यो, कति खुसी लाग्यो, कति रमाइलो लाग्यो। हेर्नु न कस्तो प्रत्यक्ष आफ्नो आँखाले यसरी देख्दा अनि त कस्तो रमाइलो लाग्ने, उहीँ बसौँ बसौँ लाग्ने। तर के गर्नु, गाह्रो छ हैन। नयाँ नौलो अनुभव त मलाई त साह्रै राम्रो लाग्यो नि त। अब घिउ तात्यो, घिउ तातेपछि यस्तो हुनुपर्छ अरे साथीहरू, चिरिरी चिरिरी गर्नुपर्छ अरे। यसरी के भन्छ भक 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 उम्लिएर अनि त्यसपछि त्यो साइड साइडमा त्यस्तो चिजहरू यो नौनीबाट के भएको चिज भन्नुहुन्छ त्यो फोहोरहरू हो कि के हो, त्यो कालो कालो खालको त्यो सबै छोडिसकेपछि अनि एकदमै बलक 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 उम्रिएर त्यसरी छोडिसकेपछि घिउ अब रेडी भयो भन्ने थाहा हुन्छ अरे। अनि यसलाई घिउलाई पनि धेरै पकायो भने फेरि चाहिँ कालो हुने रहेछ डढेर। अनि यो चाहिँ कसरी थाहा पाउने भन्दाखेरि मैले कसरी थाहा पाउनु त घिउ तात्यो कि तातेन भनेर सोद्धाखेरि चाहिँ यो चिरी चिरी गर्छ अनि त्यसरी थाहा पाउनुपर्छ, यस्तो हुन्छ हेर त सानो भन्नुभएको थियो। यसरी चाहिँ पाक्छ अरे। प्यारो साथीहरू, मेरो भिडियो यति बेरसम्म हेर्नुभयो, माया गर्नुभयो, मलाई माया गर्नुभएको छ, अझै हजुरहरूको मायाको आवश्यक छ। धेरै माया गर्नुहोला, साथ दिनुहोला, सपोर्ट गर्नुहोला। अनि हजुरहरू मेरो भिडियोमा, मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मलाई माया गरेर सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला अनि भिडियोहरू हेर्नुहोला। अनि कहाँ कहाँदेखि हुनुहुन्छ सबैजनाले भन्नुहोला, कहाँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ भन्नुहोला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। खुसी लाग्यो यति बेरसम्म सपोर्ट दिनुभयो, साथ गर्नुभयो भन्दै म आजको भिडियोबाट छुट्छु। अब अलिकति बाँकी छ, हजुरहरूले हेरेर इन्जोय गर्नुहोला। घिउ चाहिँ यसरी पाक्यो, अब यो घिउ रेडी भयो अरे। अब मजासँग पाकेर घिउ रेडी भयो अरे। अब यो घिउ तातो भातमा हालेर खानुपर्छ साथीहरू। म चाहिँ अब यो भात घिउसँग भात खानतिर लागेँ। हजुरहरू चाहिँ भिडियो हेरेर इन्जोय गर्नुहोला, माया गर्नुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, खुसी हुनुहोला, ह्याप्पी हुनुहोला, अरूको चित्त नदुखाउनुहोला, आफू पनि खुसी भएर अगाडि बढ्नुहोला है भन्दै अब म आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि हजुरहरू सामु अर्को भिडियो लिएर उपस्थित हुनेछु। यस्तै यस्तै भिडियोहरू हेर्नुहोला है साथीहरू। धन्यवाद हजुरहरूलाई।